किसान र मजदुरको विषयमा म्याक्सिमम होइन तपाईँको आउने एउटा कमेन्ट के छ भने तपाईँहरूले आन्दोलन गर्दै गर्दा त्यो बेलामा ज्याला उचित पाएनन्, चर्को ब्याज अथवा विभिन्न समस्याहरू थियो नि त मजदुर र किसान वर्गमा। त्यो बेलामा यहाँहरूले ती मजदुरलाई सोध्नुभयो कि अनौपचारिक हिसाबले उनीहरूको मर्म महसुस गर्दै गर्दाखेरि, अथवा त्यो बेला अध्ययन गर्नुभयो कि, अथवा ती महाजनहरूको दिनचर्या हेर्नुहुन्थ्यो, कसरी त्यो समस्याको बारेमा हजुरले अड्कल काट्नुहुन्थ्यो? म यो किन भन्दैछु भने हिजोका दिनमा माओवादी द्वन्द्वकालमा होइन अथवा विभिन्न अरू कम्युनिस्ट आन्दोलनमा यसरी नै समस्या जो तपाईँको यो सर्वहारा भएर सबै चिज आफ्नो गुमाएर आएका थिए, उनीहरूको तर्फमा रहेको देखाएर फाइदा उठाएर तपाईँको चाहिँ नि विभिन्न गतिविधि भए। तपाईँले पनि देख्नुभयो अहिलेको समस्या अथवा योभन्दा केही अहिले त जेनजी सरकार भयो, योभन्दा केही अगाडिको सरकारको गठबन्धनको सरकार बन्यो नि होइन। मैले बुझ्न खोजेको चाहिँ यो आन्दोलनको चाहिँ नि प्रयोग दुरुपयोग भएर हो कि मान्छेले नबुझेर हो कि होइन, वास्तविक भूमिहीन वास्तविक किसान जो चाहिँ नि थिचोमिचोमा परेका थिए उनीहरूले न्याय पाएनन् भन्ने छ म्याक्सिमम् कमेन्ट।